Hello guys, welcome to my another vlog. अनि एकदमै खुसी लागिरहेछ, आज चाहिँ फाइनली स्यालेरी आएको छ। त्यो पनि मैले सोचेको भन्दा पनि धेरै स्यालेरी आएर यति खुसी लागिरहेछ होइन। अनि यो चाहिँ हाम्रो क्याम्प पछाडि देख्न सक्नुहुन्छ। अनि हाम्रो क्याम्पबाट चाहिँ एटिएम एकदमै नजिक रहेको छ। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ ड्युटी नाइट सिफ्ट गरेर होइन, नाइट सिफ्ट सकाएर भर्खर 9 बज्दैछ। सो 9 बजे चाहिँ म अब स्यालेरी निकाल्न जाँदैछु। सो let's see अब कतिको भिड छ भन्ने कुराहरू। हाम्रोमा एकदम भिड हुने गर्छ क्या होइन, क्याम्पमा एकदम भिड हुन्छ। एटिएम पनि छ, 4-5 वटा छ, तर भिड भने यस्तो खतरा भिड हुन्छ क्या। त्यही पनि अब हेरौँ, गएपछि थाहा हुन्छ कतिको चाहिँ भिड छ के छ भन्ने कुराहरू। हाम्रो कम्पनीको चाहिँ एउटा बानी एकदमै मनपर्छ क्या मलाई, त्यो हो स्यालेरी चाहिँ ठ्याक्कै 25 तारिक, महिनाको 25 तारिक चाहिँ स्यालेरी ब्याङ्क एकाउन्टमा ठ्याक्कै आउँछ। अरू कम्पनी जस्तो होइन 1 तारिक 2 तारिक 3 तारिक गरेर स्यालेरी आउँदैन, हाम्रो चाहिँ 25 तारिक भनेको ठ्याक्कै स्यालेरी आउँछ। अनि आज रहेको छ 26 तारिक, तर यो महिना मेरो स्यालेरी 25 तारिक आएन, 24 तारिक नै आयो होइन। अब तपाईँहरूलाई लाग्न सक्ला अघि नै भर्खरै मैले चाहिँ 25 तारिकमा ठ्याक्कै स्यालेरी आउँछ भनेर भनेको थिएँ, अनि अहिले चाहिँ कसरी 24 तारिक स्यालेरी आयो भने हाम्रो कम्पनीमा चाहिँ कस्तो हुन्छ भने सन्डे पऱ्यो भने 25 तारिक चाहिँ सन्डे पऱ्यो भने सन्डेमा हाल्ने गर्दैन, तर त्यो नहालिकन चाहिँ 24 तारिकै हालिदिन्छ भन्नाले एक दिन अगाडि नै हालिदिन्छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ झन् खुसी हुन्छ क्या, खुसीमा खुसी, ओभर खुसी होइन, ओभरडोज हुन्छ। अब स्यालेरी आउँदाको खुसी भनेको सबभन्दा धेरै ठुलो खुसी हो, किनभने महिनामा एक दिन खुसी लाग्ने हो, अनि त्यो खुसी भनेको आज हो, तर भोलि फेरि यही खुसी सकिन्छ होइन। सो म चाहिँ मार्केटमा आइसकेँ होइन, यो रहेको छ हाम्रो मार्केट, अनि एकदमै क्याम्पको नजिकै रहेको मार्केट रहेको छ। सो देख्न सक्नुहुन्छ एकदमै सबै थोक पसलहरू, खाने होटेलदेखि लिएर चिया पसलदेखि लिएर सबै थोक यहीँ रहेको छ। सो कहीँ जानु पर्दैन होइन, केही सामानहरू चाहियो भने पनि सबै थोक भएभरको सबै यहीँ पाइन्छ। हाम्रो साथी भेटिसकेको छ, के छ?
ठिकै छ।
कस्तो छ अनि स्यालेरी आएको खुसी कस्तो छ? मजा आइरहेछ?
ठिकै छ, मजै छ।
यो स्यालेरी निकाल्न आम्मामामा लाइन देखेर डर लाग्यो मलाई त यार। अब यस्तो खतरा लाइन लागेको छैन, अब यो लाइनमा कसरी चाहिँ निकाल्ने भन्ने कुरो छ। यस्तो ठुलो लाइन छ यार, अब नभएको पनि 15-20 जनाभन्दा बेसी छ होइन। यस्तो खतरा लाइन छ क्या होइन, अनि जोस जागेरै हराएर आउँछ क्या यहाँ आएपछि चाहिँ। यो स्यालेरीको अब पहिलो हप्तामा चाहिँ यस्तै हो क्या होइन, यस्तो भिड हुन्छ होइन, मान्छेहरू पनि टन्ने हुन्छ। त्यही भएर सुरुमा चाहिँ एउटा चिया खाऊँ होइन, कस्तो के छ भने। सरजी चाय मिलेगा? कितना साल से एक दिरहम है चाय? मैं 2018 में कतार में था, वो टाइम में भी एक दिरहम, अभी भी एक दिरहम। मतलब चाय रेट कभी नहीं बढ़ेगा चाय का? हाँ, क्यों ऐसा? हमेशा एक दिरहम। ओके, शुक्रिया। एक दिरामको चिया खा भएर कतारमा म 2018मा हुँदा पनि चिया एक दिरामै थियो, अनि यहाँ पनि 2024 भनेपछि 6 वर्ष पछाडि पनि एक दिरामै छ होइन। थाहा छैन यार चियाको पैसा चाहिँ किन नबढेको, जहिले एक एक दिराम भइरहेको छ। पहिला अब एकछिन चिया खाऊँ, अनि चिया खाएर चाहिँ माथिको एटिएम गएकै छुइनँ म, माथिको एटिएम जान्छु अनि हेर्छु, अनि त्यहाँबाट थाहा हुन्छ कतिको भिड छ भन्ने कुराहरू। चर्स। यो मार्केट चाहिँ ठ्याक्कै 2 फ्लोरको छ क्या, अनि त्यो भएर चाहिँ अब यो मुनिको फ्लोर भयो होइन, किचनहरू भयो, सबै इलेक्ट्रोनिक आइटम किचनदेखि लिएर सबै छ। अनि माथिको फ्लोर चाहिँ अब म जाँदैछु अहिले होइन। सो यो माथिको फ्लोरमा पनि किचनदेखि लिएर होइन धेरै थोक छ, अनि एटिएम पनि छ क्या। सो एटिएम अब हेरौँ कस्तो छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म यहाँ कतिको भिड छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। सो माथि चाहिँ यस्तो देखिन्छ। अनि यो माथिको एटिएम जुन छ यो चाहिँ मेरो ब्याङ्क एकाउन्टको एटिएम हो क्या, मसरिक ब्याङ्क एकाउन्ट। मैले मेरो कम्पनीको स्यालेरी कार्ड होइन, मैले आफ्नै ब्याङ्क एकाउन्ट ओपन गरेर चाहिँ मैले मेरो स्यालेरी चाहिँ त्यहाँ ट्रान्सफर गर्न लागेको। अनि ओके, मान्छे त एउटा पनि छैन होइन। Let's see अब कतिको पैसा चाहिँ निस्किन्छ कि निस्किँदैन। जब एटिएममा मान्छे छैन, स्यालेरी आएको बेला एटिएममा मान्छे छैन भनेपछि केही न केही प्रब्लम भएको हो कि भन्ने पिर पनि लाग्छ। So let's see. So ATM चाहिँ मसरिकको एटिएम यही रहेको छ होइन। अनि यसमा चाहिँ अब चेक गरौँ, हेरौँ चल्छ कि चल्दैन थाहा छैन मलाई होइन। मान्छे नहुँदाको भनेपछि चाहिँ साह्रै तनाव लाग्छ क्या, मान्छे छैन भनेपछि केही न त्यो पनि स्यालेरी आएको बेलामा मान्छे छैन भन्दाखेरि चाहिँ केही न केही प्रब्लम हुन्छ भनेर ल इन्भ्यालिड कार्ड भन्दैछ, कार्ड मिलेन भन्छ त। अरे मसरिक के भइरहेछ? मसरिकलाई मसरिकको कार्ड इन्भ्यालिड भनिदिँदैछ है, मलाई त तनाव लागेर आयो त। फेरि रिक्वेस्ट प्रोसेस गर्दैछ। ओके, कार्डै उल्टो हालेको छु, पिन नम्बर हाल भन्दैछ। सो पिन नम्बर हाल्छु होइन म, अनि पिन नम्बर चाहिँ अब प्राइभेट चिज त्यही भएर होइन। सो कति पैसा निकाल्ने भनेर सोध्दैछ। अच्छा यहाँ त के हो, 500, 1000, 5000 रे। 5000 चाहिँ मसँग कहाँ छ र? खोइ त टचै हुँदैन त। त्योमाका ए कत्रो स्लो हुँदो रहेछ। यसपालि चाहिँ पैसा मैले धेरै निकाल्ने छुइनँ।
This amount is chosen is unknown, you want to try again? के भन्छ हौ? Use keypad to enter the amount. Hey, ATM पैसै छैन। ए पैसै छैन यार। सो अनि त्यो एटिएमको चाहिँ पैसा नभएकै रहेछ, किनभने अर्को एउटा दाइ पनि आयो, त्यो दाइले चेक गर होइन, लास्टमा अनएभाइलेबल ब्यालेन्स भनेर देखायो क्या। त्यही भएर अनि अर्को एटिएममा फेरि तल झरिसकेँ म होइन। लास्ट टाइममा त आज त एटिएम कुदै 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 अरे खाली भयो त के भयो, यसको पनि पैसा सक्यो क्या। अहिले भर्खरसम्म 4-5 जना मान्छे देखेको थिएँ होइन, फेरि अहिले एटिएम पुरै खाली छ क्या, फेरि पैसा सक्यो जस्तो लागिरहेछ मलाई। त्यो सिबिडीको चाहिँ एकचोटि ट्राई गरेर हेरौँ होइन कतिको चल्छ भनेर। कस्तो भने आफ्नै एटिएमलाई धोका दियो होइन, अब यो एटिएमले चाहिँ कतिको धोका दिँदैन भन्ने कुरो हो, हेरौँ अब नदिनु पर्ने हो। यसमा पनि पैसा छैन भने चाहिँ लास्टै मेरो टाउको दुखेर आउने भयो क्या। ओके पिन हाल भन्दैछ, सो पिन हालौँ होइन। विथड्र क्यास, यसमा पनि 2000 छैन यार, मलाई 2000 निकाल्नु छ क्या। Let's see, ले प्रिन्टर रिसिप्ट पनि ले। कस्तो भनेको यसले पैसा छैन भने चाहिँ मलाई लास्ट टाउको दुखेर आउँछ। ऊ यसको पनि पैसा छैन, कार्डै रिटर्न गर्दैन ल। अरे बल्ल दियो है, यसमा पनि पैसा छैन, फेरि अर्को एटिएम चार्ने बेला भयो। आज चाहिँ एटिएम चार्दा चार्दै मेरो जिन्दगी जान्छ जस्तो लागिरहेछ यार। अब कतिवटा एटिएम चार्नु, 3टा एटिएम हुन लागिसक्यो यार। मुनि एउटा एटिएममा लास्करै लाइन छ, त्यहाँ बस्नु नसकिने भयो। अनि अर्को एटिएम माथि आफ्नै ब्याङ्कको एटिएम गयो, त्यसमा पनि पैसा छैन, यो ब्याङ्कमा पनि पैसा छैन, सबले पैसा निकालिसक्यो। 24 तारिक आएको स्यालेरी भने चाहिँ 26 तारिकभित्रमा एटिएम पुरै रिताइसके जस्तो छन्। अब चाहिँ म मेरो मार्केटको जुन त्यो ठुलो मार्केट अस्ति मैले सपिङ गर्न गएको थिएँ त्यो मार्केटमा पनि एटिएम छ, सो त्यहाँ जाँदैछु, अलिकति टाढा छ त्यो चाहिँ होइन। यो बाटोबाट चाहिँ अस्ति मैले तपाईँहरूको अस्तिको मेरो भ्लग हेर्नु भएको छैन भने त्यो हेर्नु होला, त्यसमा मैले सपिङ गरेको यताउति भिडियोहरू पनि छ होइन, सो प्लिज त्यो पनि हेरिदिनु होला। अहिले चाहिँ म त्यहाँ जाँदैछु, let's see अब त्यहाँ चाहिँ पैसा भएन भने चाहिँ लास्ट टाउको दुखेर आउँछ मलाई यार। सो यो मार्केटमा चाहिँ यहाँ पनि एटिएम छ, तर यहाँ चाहिँ अब यहाँ पनि लाइन छ जस्तो लाग्यो। एटिएम त अझै छ, अझै यो पनि यसमा पनि पैसा छैन भने अप्सन चाहिँ हामीसँग टन्नै छ, तर सबै एटिएम रित्तिएको देख्दा चाहिँ यो मान्छेहरू कतिले चाहिँ पैसा निकाल्यो होला र कति निकाल्यो होला होइन। आम्मामा यहाँ त यति बिटाको बिटा पैसा हुँदैन है, त्यो बिटाको बिटा पैसा सब सकाउनु भन्ने चाहिँ त खतरा लाइन छ, खतरा लाइन। यस्तो लाइनमा कसरी बस्ने हो? अब जसरी भए पनि कुर्नै पऱ्यो, अब म कुरेर भए पनि निकाल्छु होइन, अब धेरै यता र उता चार्नु पनि भएन, सो अब वेट गरौँ। सो आधी घन्टा कुरेपछि बल्ल बल्ल टर्न आयो होइन। सो अब चाहिँ यो एटिएममा चाहिँ कस्तो भने पैसा छ भन्ने मलाई स्योर छ किनभने यत्रो लाइन बसेको छ होइन मान्छेहरू पनि। Let's see अब हेरौँ। लास्टै टाउको दुख्यो यार, कस्तो भने यति हिँडेँ नि म, यति हिँडेँ नि। क्यास विथड्र यहाँ फेरि यार यस्तै। ए बल्ल आयो यार, उहाँको चाहिँ यत्रो बेर दिमाग खराब गरेको थियो। निस्किरे बल्ल आम्मा। यसो निस्क कति आयो भन्ने कुरो चाहिँ म तपाईँलाई ठ्याक्क अब एक ठाउँमा बसेर म सर्वपूर्ण कुराहरू म तपाईँलाई भन्नेछु कि यति पैसा चाहिँ यस्तो गरेर आयो र यति पैसा यसरी आयो भनेर। सो पहिला एउटा ग्राउन्डमा जाउँ, त्यहाँ बसौँ, अनि त्यहाँबाट तपाईँहरूलाई म कुरा गर्छु है त। मेरो पैसा चाहिँ टोटल कति आएर मैले कति पैसा निकालेँ भन्ने कुराहरू म तपाईँलाई भन्नेछु। सो फाइनली पैसा चाहिँ हातमा आइसकेको छ होइन। यो पैसा चाहिँ कति आयो भन्ने कुराहरू चाहिँ तपाईँले अघि नै मैले कार्डमा पैसा हाल्दाखेरि देख्नुभयो होला, 2000 टोटल मैले एटिएमबाट निकालेँ। तर मेरो स्यालेरी चाहिँ कति आएको थियो? मेरो स्यालेरी चाहिँ तपाईँको आएको थियो 2425 रुपियाँ आएको थियो होइन। अनि 2425 रुपियाँमा चाहिँ मैले सिर्फ 2000 रुपियाँ चाहिँ किन निकालेको, एटिएममा 425 रुपियाँ किन छोडेको भन्दाखेरि चाहिँ मैले यो क्यामेरा जुन छ, यो जुन क्यामेराबाट रेकर्ड भइरहेछ, यो क्यामेरा चाहिँ मैले किस्तामा किनेको हो क्या होइन। अनि दुबईमा किस्तामा किन्ने एकदम सजिलो छ, तपाईँको एटिएम कार्ड छ भने होइन तपाईँले एकदम सजिलो पाराले किस्तामा किन्नुहुन्छ। अनि त्यो चाहिँ 4 महिनाको किस्ता छ कि, अनि त्यो 4 महिनाको किस्तामा चाहिँ मेरो प्रत्येक महिना 350 350 गरेर काटिरहेछ। सो 2 महिनाको अलरेडी तिरिसकेको थिएँ, अब यो महिना तिर्यो भने 3 महिनाको हुन्छ, अनि नेक्स्ट अर्को एउटा महिना बाँकी थियो तिर्नको लागि। सो त्यही भएर चाहिँ 350 रुपियाँ त्यहाँ काट्छ, प्लस अरू एक दुईवटा सामान पनि मैले किस्तामा किनेको छु। सो 100 रुपियाँ जति, 100 नभनौँ, 70-80 रुपियाँ त्यसमा काट्छ। सो त्यही भएर ठ्याक्कै त्यो पैसा चाहिँ मैले त्यहीँ छोडिदिएँ अनि 2000 चाहिँ मैले निकालेँ। अब यसमा पनि 80 रुपियाँ मैले नेटमा तिर्नु छ। अब कति पठाउनु घरमा खानाको लागि पनि राख्नु छ यसपालि चाहिँ होइन। यो क्यामेराले गर्दाखेरि चाहिँ मेरो पैसा चाहिँ अब 1500 रुपियाँ पनि पुग्छै पुग्दैन जस्तो लागिरहेछ। यस्तै हो वैदेशिकको पीडा, अब के भन्नु तपाईँहरूलाई होइन। सो अनि तपाईँहरूले यत्रो लामोसम्म मेरो भिडियो हेरिदिनु भइरहेको छ भने चाहिँ thank you so much for watching. अनि guys please like share subscribe गरिदिनु होला। अनि म अर्को भिडियोमा आउनेछु। सो आजको लागि चाहिँ यति नै भन्दै अब म सुत्न जान्छु होइन। म 10 साढे 10 हुन लागिसकेको छ, निन्द्रा जब जब लागिरहेछ। सो भरे बेलुका 5 बजे फेरि ड्युटी पनि जानु छ। So thank you so much for watching. म अर्को पनि नयाँ एउटा भिडियो लिएर आउनेछु। सो अहिलेको लागि बाई बाई।